हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक युग पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद।
चिसो बढ्दैछ तर घटनाक्रमहरू ताता ताता हुँदैछन्। अहिलेको यो समग्र घटनाक्रम छ नि, जस्तो निर्वाचन भएर एउटा प्रक्रियामा अगाडि जानुपर्ने प्रक्रिया कहीँ गएर अड्किएको छ, ठप्प छ। सरकार गठन हुन सकेको छैन, सरकारको कुरै छोडौँ, प्रतिनिधि सभाकै गठन भएको छैन, राष्ट्रिय सभाको गठन भएको छैन, प्रदेश सभा कहाँ कसरी, राजधानी के लगायतका विषयहरूले लफडा निम्ताइरहेछ। त्यही बीचमा फेरि यो अर्को अहिले गोविन्द केसीको घटनाक्रम अगाडि आयो।
गोविन्द केसीको
यो के भइरहेको छ, यो भइरहेको के हो? यो एकअर्कासँग सम्बन्धित छन् कि कहीँ जोडिएको छ कि यो एकदमै नियोजित रूपमा प्रभाव पार्न आएका कुरा हुन्, कसैले खेलिरहेको छ कि यो हाम्रो विगतमा रोपिएको हाम्रो बिउको चाहिँ अहिले चाहिँ टुसा उमारिएको?
त्यस्तो मलाई हो। अघिल्लोचोटि पनि हामीले यहीँ कुरा गर्दाखेरि त्यो प्रसङ्ग उठाएको थियौँ कि जब धेरै कुरा थाँती राखेर निर्वाचनमा गए दलहरू त जस्तै प्रदेशको नामै के राख्ने भन्ने कुरालाई नै निर्णय गर्न सकेनन्, प्रदेशको सीमाङ्कनमै समस्या थियो, त्यही निर्णय गर्न सकेनन्। अनि त्यस पछाडि राजधानी के कसो भन्ने त सबै समस्या त्यो सबैलाई थाती राखेर चुनावमा गएको हुनाले अब त्यो चुनावै कसरी गर्ने भन्नेमा तपाईँको कानुन पुरा चाहिँ पारित गरिसकेका थिएनन् राष्ट्रिय सभा गठनको बारेमा, त्यसलाई पछि अध्यादेशमा ल्याउनु पर्ने अवस्था थियो। त्यो अध्यादेश पनि धेरै अगाडि पेश भएर थाती राखिराखेका थिए होइन। यो सब भएको हुनाले यो डिले हुन्छ भन्ने लगभग लगभग देखिन्थ्यो। यसमा चाहिँ अब गोविन्द केसीको घटना चाहिँ बिल्कुल फरक कोणबाट आएको जस्तो लाग्छ मलाई। यी दुईटा अन्तर सम्बन्धित हुन् जस्तो लाग्दैन। गोविन्द केसीको चाहिँ
अहिले भनिन्छ नि, अब यो केही लम्ब्याउन अथवा यो चाहिँ एउटा केही उद्देश्यका लागि यहाँ कसैले खेलिरहेको छ। अब स्वयं प्रत्यक्ष डाक्टर केसी या अदालत त्यसमा प्रत्यक्ष संलग्न नहोला, तर पनि कहीँ कतै कसैले खेलेको यो पासोमा चाहिँ यो बेरिएको छ भन्ने विश्लेषण नै गर्छ नि कतिपयले।
तर गोविन्द केसी र अदालतको घटना चाहिँ यसमा जोडिन आउँदैन राजनीतिक घटनामा, किनभने राजनीतिक घटना जस्तै अगाडि बढ्यो, जस्तै प्रदेश सभाहरू गठन गर्ने, प्रदेश सभाहरू गठन गर्नलाई समानुपातिको फाइनल गर्ने काम चलिरहेको छ, क्यारे त्यो टेक्निकली अलि लम्बा लम्बा काम नै छ। त्यसकारण त्यो चिज चाहिँ जुन दिन सल्टिन्छ यो गोविन्द केसीको घटनाले त्यसलाई छुँदैन, त्यो खुरखुरो अगाडि बढिहाल्छ। तर त्यो नै पहिलो संविधान सभाबाट गर्न सकिने चिज भएर लम्बिएको मात्र हो। यताको घटना चाहिँ खास गरेर मेडिकल माफिया भन्नुहुन्छ उहाँको शब्दमा, मेडिकल माफियाको विरुद्धमा भनेर अनसन बस्दै आउनु भएको छ पटक पटक। उहाँको त्यो एकपटक सुरुमा मनमोहन अस्पताल तानियो, तर त्यो मनमोहन अस्पतालको मात्रै कुरा होइन भन्ने उहाँको भनाइ छ। त्यो क्रममा उहाँ चाहिँ एक प्रकारले यस्ता केही विकृतिहरूको विरुद्धमा निरन्तर लड्छु म भनेर आउनु भएको छ। त्यसकारण कहिले उहाँ के अरे टियुको भिसीको राजीनामा मागेर पनि अनसन बस्नुहुन्छ, कहिले विभिन्न तरिकाले विभिन्न इस्युमा अनसन बस्दै आउनु भएको छ। पछिल्लोचोटि चाहिँ उहाँले केही यस्तै मेडिकलकै मामलामा अदालतले गरेका विभिन्न फैसलाहरूले चाहिँ
पछिल्लो समयमा डाक्टर शशि शर्माको सन्दर्भमा
हो यो कुरा आएपछि उहाँले त्यसलाई जोडेर अदालतसँग जोडी खोजेको जस्तो देखिन्छ हेर्दाखेरि, तर जोडेको चाहिँ बेला हो उहाँले आफ्नै मुद्दामा हुनुहुन्छ। उहाँको कुरा चाहिँ मेडिकल भन्नुहोस्, खास गरेर मेडिकल शिक्षा चाहिँ यो अति भयो, जहाँ पनि दिने जसो पनि गर्ने भन्ने उहाँको त्यसमा चाहिँ आपत्ति छ। त्यसमा उहाँले गर्दै आउनु भएको अनसन हो, यो उहाँको त्यसैको निरन्तरता हो जस्तो लाग्छ। यसपटक चाहिँ उहाँले प्रधान न्यायाधीशमाथि नै आरोप लगाएर राजीनामा माग्दै अनसन सुरु गर्नुभयो। त्यसले चाहिँ
तर यो अहिले प्रधान न्यायाधीश या अदालतप्रति उहाँले जुन किसिमका आरोपहरू लगाउनु भएको छ र जुन हिसाबले उहाँले बोल्नु भएको छ नि, त्यो एउटा भनौँ न एउटा सामाजिक अभियन्ता, उहाँ एउटा केही गरौँ भन्ने अभियन्ता, उहाँ अब व्यक्ति मात्रै रहनु भएन, एउटा संस्थाकै रूपमा विकसित भएको देखिन्छ।
हो
अहिले जुन समूहले उहाँलाई चाहिँ समर्थन गरिरहेको छ त्यो हेर्दाखेरि पनि अब जनताको केही जनताको समर्थन छ, सहानुभूति छ भन्दैमा एउटा संस्था भइसकेको व्यक्तिले त्यसरी प्रस्तुत हुन पनि मिल्थ्यो र?
त्यो गोविन्द केसीको मामलामा के के कुरा लागु हुँदैन जस्तो लाग्छ मलाई। जस्तै नर्मल्ली हाम्रोमा चाहिँ हिसाब किताब गरेर गरिने हुन्छ नि कामहरू, जस्तै यतिसम्म गर्दाखेरि कस्तो प्रतिक्रिया आउला अनि यति गर्दाखेरि कस्तो आउला, त्यो क्यालकुलेसन उहाँले गर्नुहुन्न। उहाँ चाहिँ झ्याममा हाम फाल्ने खालको मान्छे हो।
त्यही उहाँ हाम फालिदिनुहुन्छ। उहाँलाई कसले ब्याकिङ गर्छ मलाई भन्ने कुरा पनि खासै चिन्ता छ जस्तो लाग्दैन मलाई।
मैले यो काम गरेँ भने, मैले यो अभिव्यक्ति दिएँ भने सामाजिक सञ्जालमा यो आउला, मलाई समर्थन गर्ने समूहले यो प्रतिक्रिया देला या सञ्चार माध्यमले यसरी देला भन्ने उहाँको
त्यो साह्रै हिसाब गर्नुहुन्छ जस्तो लाग्दैन, उहाँको खासै हिसाब हुन्छ जस्तो लाग्दैन मलाई। उहाँ चाहिँ जस्तो उहाँको मुद्दा छ, जेन्युन मुद्दा छ, त्यो मुद्दा म चाहिँ के भन्छु भने उहाँले उठाइरहेको भन्दा अझ पर पुग्नुपर्छ भन्छु त्यो मुद्दामा चाहिँ। जस्तो कि मेडिकल स्वास्थ्य र शिक्षाको जुन कुरा छ त्यसमा सरकारको लगानी बढ्न पर्यो। काठमाडौँमा मात्रै मेडिकलहरू र मेडिकल ठुला अर्गनाइजेसनहरू खोल्ने कुरा ठिक भएन, बाहिर पनि लैजानु पर्यो भन्ने जुन उहाँको कुरा छ त्यो कुरामा त म के भन्छु भने त्यतिले मात्रै पनि पुग्दैन। हाम्रोमा त शिक्षा र स्वास्थ्य जस्तो कुरालाई त कमसेकम अब समाजवादका कुरा त छोडौँ एकछिनलाई, तपाईँ गफ त समाजवादको पनि छ हाम्रोमा, तर यदि समाजवादलाई भनेको छ समाजवाद उन्मुख भनेर संविधानले भनेको शब्दलाई एकछिन मान्ने हो भने त शिक्षा र स्वास्थ्य जस्तो चिज त जनताको अधिकारको कुरा हो नि त, त्यसमा त राज्यको सिधा लगानी हुनुपर्छ।
होइन नि, अहिले त संविधानले भने,
यसलाई नाफामा छोडिदिनु मिल्दैन, नाफाको प्रतिस्पर्धाको बजारमा लगेर छोडिदिनु मिल्दैन। त्यो कुराको लागि त उहाँले उठाएको भन्दा पनि पर पुग्नुपर्छ भन्छु म। त्यसकारण उहाँको कुरा कस्तो हुन्छ भने उहाँले आफ्नो क्षेत्रमा आफूले देखेको विकृतिको विरुद्धमा पहिलेदेखि एक किसिमले होमिन चाहने मान्छे हुनुहुन्छ उहाँ, त्यसकारण होमिनुहुन्छ। त्यसकारण उहाँले प्रधान न्यायाधीशलाई प्रश्न उठाउँदाखेरि मलाई के भन्लान् अथवा भोलि मानहानिको मुद्दा लाउलान् यसो हिसाब गर्नुहुन्न उहाँले। उहाँ झ्याममा हाम फाल्नुहुन्छ, यसपटक पनि झ्याममा हाम फाल्नुभयो। अब अदालत र प्रधान न्यायाधीशको विरुद्धमा प्रश्न उठाउनुहुन्छ कि हुँदैन त भन्ने जहाँसम्म प्रश्न छ, मेरो भनाइको छ लोकतन्त्रमा सबका विरुद्ध प्रश्न उठाउनुहुन्छ र अदालत, सर्वोच्च अदालत भनेको चाहिँ कुनै त्यस्तो सुप्रिम संस्था होइन नि जसलाई प्रश्नै उठाउन मिल्दैन।
तर कसरी उठाइयो भन्ने पनि होला नि त, विधि प्रक्रिया होला, तिमीले गरेको फैसला या तिमीले दिएको आदेश मलाई चित्त बुझेन भन्ने त विधि प्रक्रिया होला नि त।
उठाउ
त्यो विधि प्रक्रिया
त्यो अदालतमा जानको लागि त्यसको हुन्छ। जस्तै अदालती प्रक्रियाबाट मात्रै जानुहुन्छ भने तर अदालतको आफ्नै प्रक्रिया छ। तपाईँको सानो एउटा मुद्दा लिएर जानुभयो भने पनि अदालत एउटा प्रक्रिया, दुईटा अदालत हुन्छ, एउटा राज्यले बनाएको अदालत हुन्छ, एउटा जनताको अदालत। र अदालत भनेको त्यो कानुनको रक्षक हो। हेर्नुहोस् त अदालत कानुन तोड्ने पार्टी त होइन नि त, त्यो त रक्षक हो। त्यसले चाहिँ त्यो कानुन जतिसुकै पुरातन भइसकेको होस् त्यसलाई बोकेर हिँडिरहेको हुन्छ क्या अदालतले चाहिँ। तर अब तपाईँको विद्रोहहरू जन्मिन्छ नेपालमा, पछिल्लो समय विद्रोहहरू भए, गणतन्त्र आयो, सङ्घीयतामा जाने भने यो सब कानुन विधि सारा कैयौँ कानुन नयाँ बने, यो सब चिज त अदालतको प्रक्रियाबाट भएको होइन नि त, त्यो त जनताको अदालतबाट भएको। त्यसकारण दुईटा अदालत त दुनियाँमा सधैँ हुन्छ। जनताको अदालतबाट विद्रोह उठ्न सक्छ। नेपालमा सर्वोच्च अदालतको मामलामा भन्नुहोस्, खास गरेर अदालत सिस्टम त उही हो, तर पनि सर्वोच्च अदालत चाहिँ तपाईँको नेपालको सबै अदालती प्रक्रियाहरूभन्दा एउटा भिन्न निकाय जस्तो देखिन्छ क्या। विभिन्न मामलामा राजनीतिक हस्तक्षेपहरू सर्वोच्च अदालतबाट भएको छ नेपालमा। र पछिल्लो समय खास गरेर 62-63 को आन्दोलन पछाडि सर्वोच्च अदालत चाहिँ प्रश्न चिन्हमा तानिने गरेरै राजनीतिक निर्णयहरूमा इन्भल्भ भएको देखिन्छ। जस्तै कि कटवाल काण्डमा जसरी इन्भल्भ भयो होइन, त्यस्तै गरेर तपाईँको संविधान सभाको म्याद तोक्ने मामलामा जसरी इन्भल्भ भयो र पहिलो संविधान सभा जहाँ पुगेर डिजल्भ भयो, अनि त्यसै गरी प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री हुन जाने गरी जसरी इन्भल्भ भयो, यी विभिन्न ठाउँमा हेर्नुभयो भने नेपालको अदालत चाहिँ अझ शान्ति प्रक्रियासँग जोडिएका कतिपय मुद्दाहरूलाई व्यक्तिगत मुद्दा बनाएर चाहिँ तपाईँको चाहिँ अदालती प्रक्रियाबाट फैसला गर्ने कामहरू भएको होस्, जहाँ तपाईँको अदालतले कहिलेकाहीँ विवेक प्रयोग गरेर नजिर स्थापित गर्छ पनि भन्छन् नि होइन, गर्छ पनि। त अदालतले नजिर स्थापित गर्ने बेलामा कैयौँ प्रसङ्गमा महिलाहरूको हकमा या तेस्रो लिङ्गीहरूको हकमा र कहिलेकाहीँ चाहिँ तपाईँको सार्वजनिक सरोकारका मुद्दामा कानुनमा नलेखिएका कुरामा पनि अदालतहरूले फैसला दिने गर्छन्। भने यहाँ त शान्ति प्रक्रियासँग जोडिएको कुरालाई व्यक्तिगत मुद्दाहरू बनाएर अदालतमा लगिएको छ। त्यस्तो मुद्दाहरूमा चाहिँ यो शान्ति प्रक्रियासँग जोडिने कुरा आउँछ, यस्तोमा यो मुद्दा अगाडि बढ्न सक्दैन, शान्ति प्रक्रियामा लैजाउँ भनेर चाहिँ भन्दैन क्या हाम्रो अदालतले। यो प्रकारले विवादमा पटक पटक मुछिने हुनाले सर्वोच्च अदालतको बारेमा त म त गोविन्द केसीको मात्रै कुरा गर्दिनँ, विभिन्न मुद्दाहरूमा सर्वोच्च अदालतको बारेमा खास गरेर यो अदालती अरू जम्मै सिस्टमहरूभन्दा फरक ढङ्गले व्यवहार गरिरहेको छ सर्वोच्च अदालतले नेपालमा, र एक खालको सुप्रिम बडी हुँ भन्ने खालको उसको चाहिँ दम्ब देखिन्छ क्या सर्वोच्च अदालतको।
तपाईँले जुन कुरा सन्दर्भ या प्रसङ्ग उठाउनुभयो, अब पछिल्लै दुईटा घटनाक्रम हेर्ने हो भने पनि एकदमै आरोह अवरोह देखिन्छ। जस्तो यसअघिका प्रधान न्यायाधीश सुशीला कार्की र हालका प्रधान न्यायाधीश बीचको यो घटनाक्रम हेर्ने हो भने आकाश पताल फरक देखिन्छ नि। यस्तो उतार चढाव या यस्ता घटनाक्रमहरूमा मुछिने या त्यहाँ हस्तक्षेप हुने यो के कारणले हुन्छ, यो के कारणले भएको होला?
यो एउटा चाहिँ लोकतन्त्रले ल्याएको हो जस्तो लाग्छ मलाई। जस्तो कि पञ्चायतकालसम्म र त्योभन्दा अलिक पछाडिसम्म पनि सर्वोच्च अदालत चाहिँ एक किसिमको राज्य सत्ताको सबमिसिभ बडी जस्तो थियो क्या, चुपचाप थियो, ऊ धेरै दायाँ बायाँ गर्दैन थियो। सर्वोच्च अदालतले त्यति बेला प्रधान न्यायाधीशले सही हो भनेर ठहराउनु भयो। पछि मनमोहन अधिकारीको अल्पमतको सरकार बन्यो। मनमोहन अधिकारीको सरकार अल्पमतमा थियो, अब बहुमत कसैको पनि थिएन, उहाँले पनि संसद डिजल्भ गरेर नयाँ इलेक्सनमा जाने कुरा गर्नुभयो। त्यो गर्ने बित्तिकै सर्वोच्च अदालतले त्यो कुरालाई चाहिँ उल्टाइदियो। एउटै कुरामा हेर्नु, एउटै कुरामा दुईटा फरक नजिर स्थापित गर्न खोज्यो। यस्ता प्रसङ्गहरू तपाईँले अदालतमा खोज्नु भने दर्जनौँ पाउनुहुन्छ। अझ केस बाई केस खोज्नु थाल्नुभयो भने त दर्जनौँ केसहरू यसरी म्यानिपुलेट गरेको अदालतभित्र भेटिन्छ। त्यो तपाईँ सरप्राइज हुनुहुन्छ। हाम्रोमा त रिसर्च नभएर मात्र हो, सरप्राइज हुने गरी त्यसरी केसहरू म्यानिपुलेट भएका हुन्छन्। अनि त्यो मामलामा चाहिँ हाम्रोमा चाहिँ सर्वोच्च अदालत पोलिटिकल्ली इन्भल्भ हुने काम चाहिँ 646 सालदेखि सुरु भयो। अनि सर्वोच्च अदालत चाहिँ 62-63को आन्दोलनपछि अझ शक्तिशाली किन भयो भने त्यस पछाडि तपाईँको राज संस्थाको पावर सम्पूर्णतया सकियो। अब सकियो, राज संस्था सकिएपछि त राज संस्थाले एउटा चाहिँ गाइडिङ पावर थियो क्या उसँग, उसको पावर सकिएपछि त अब कहीँ यता यता चल्दा चल्दा पुगेन भने यहाँ भन्ने थियो नि त। अन्त त्यो यहाँ माथि बाँकी नरहेपछि त अब जनताको विवेकमा आयो नि त कुरा। त जनताको विवेकलाई कसले चलाउँछ भन्दाखेरि राजनीतिक दलहरूले चलाउँछन् जनताको विवेकलाई, राजनीतिक दलबाट निर्वाचित भएको प्रतिनिधिले चलाउँछन्। अनि त्यसदेखि बाहेक व्यवस्थापिका के अरे उसलाई पनि चेक गर्नको लागि, कार्यपालिकालाई पनि चेक गर्नको लागि व्यवस्थापिकाले बनाएको कानुनको अधीनमा कानुनको ठिक व्याख्या गर्ने गरिकन अदालतलाई, सर्वोच्च अदालतलाई त्यसको अधिकार हुन्छ। यसरी चाहिँ त्यो शक्ति पृथकीकरणको सिद्धान्तले उसलाई एक ठाउँमा त ल्यायो। तर ठ्याक्कै तपाईँको कटुवाल काण्डदेखि हेर्नुभयो भने अदालत अनि व्यवस्थापिका अनि कार्यपालिका हुँदा हुँदा त्यति बेला त राष्ट्रपति कार्यालय जसलाई न्युट्रल मानिन्छ त्यहाँसम्मको यस्तो नेक्ससमा इन्भल्भमेन्ट हुने कामहरू भयो क्या। त्यो चाहिँ जस्तै राष्ट्रपतिको कार्यालयले सामान्यतया यस्तो खालको सेरिमोनियल राष्ट्रपति भएको ठाउँमा केही बोल्दैन केही पनि कुरामा, सरकारले गरेको निर्णयलाई चुपचाप स्वीकार गर्ने हो उसले, किनभने बाँकी काम त सरकारको जिम्मा हुन्छ। जसले जिम्मा पनि लिँदैन उसले चाहिँ त्यो काम अड्काउने या अघि बढाउने या सुझाव दिने भन्ने पनि हुँदैन क्या। मैले जिम्मा लिएँ भने मैले के गर्ने भन्ने हुन्छ, जिम्मै नलिनेलाई त त्यो गर्ने कुरा आउँदैन। अब कटुवाल काण्डमा राष्ट्रपति कार्यालय समेत मुछ्यो, पछाडि गएर रामवरण यादवले त्यो संविधान मैले मिचेको हो भन्नुभयो, धेरै पछि आयो।
प्रश्नको पहिले भने जस्तै अब जस्तो सर्वोच्च अदालतले राजनीतिक रूपमा मुछिएको या उसले त्यस्ता गरेका निर्णयहरूका नजिरहरू धेरै छन् भनेर यहाँले भनिरहँदाखेरि अदालतमाथि पनि त राजनीतिक हस्तक्षेप त भएको छ नि, कहाँ कहाँ छ यसको भनौँ या यो संयोग भनौँ होइन, अथवा यो जोडिएको चाहिँ कहाँ छ यो?
यो पावर गेम यो संसारैभरि जोडिन्छ। हेर्नुहोस्, जस्तै हाम्रोमा राजनीतिक हस्तक्षेप भन्ने चलन छ, तर खास गरेर राजनीतिक हस्तक्षेप त भइ नै हाल्छ नि, किनभने जस्तै नियुक्ति कसले गर्छ त भन्ने कुरादेखि सुरु हुन्छ नि त। अनि नियुक्ति मात्रै कुरा होइन, हाम्रोमा हाम्रो समाजको एउटा चाहिँ अझैसम्म नगइसकेको कुरा के हो भने मान्छेहरू इन्डिपेन्डेन्टली पनि आफ्नो विवेकसहित पनि काम गर्न सक्ने हैसियत हाम्रो राज्य सत्ताले यो समाज व्यवस्थाले बन्न दिएको छैन। त्यो भएर लामो समयदेखि कस्तो भयो भने जब गणतन्त्र आयो त तपाईँको त जर्नलहरू पनि पार्टीको नेताको नजिक हुन थाल्यो नि त। पहिला दरबारको जो प्यारो हुन्थ्यो उसको हुन्थ्यो, जो दरबारको नजिक छैन अथवा प्रधान न्यायाधीशको नजिक छैन त्यो जर्नल जहिले पनि थ्रेटमा हुन्थ्यो। त्यो त सेना त कहिले पनि प्रश्न चिन्हमा बाहिर नआएको कुरा थाहा नहुने भएर पो त होइन। अब जर्नलहरू त त्यसरी हेर्न थाले भनेपछि अब न्यायाधीश हुने लाइनका मान्छेहरू त हेर्न भए, त्यो हेर्न भएपछि राजनीतिक इन्भल्भमेन्ट हुन्छ कि हुँदैन त मजाले हुने भयो। यसमा त म त केही अनौठो कुरै देख्दिनँ।
अब
तर कुरा के भने इन्भल्भमेन्ट सबतिर हुन्छ, जस्तै राजनीतिक इन्भल्भमेन्ट नहुने भन्ने हुँदैन, सबतिर हुन्छ। तर राज्यका अङ्गमा पनि हुन्छ, इभन प्रेसमा त हुन्छ राजनीतिक इन्भल्भमेन्ट।
लाग्छ तपाईँ
त्यो त तपाईँको हेर्दाखेरि प्रेस त इन्डिपेन्डेन्ट जस्तो देखिन्छ नि त, तर प्रेसमा त राजनीतिक म्यानिपुलेसन इन्भल्भमेन्ट भइरहेको हुन्छ,
राजनीति शास्त्रले त राजनीतिको प्रभाव भान्सामा समेत हुन्छ भनेर, राजनीतिको प्रभाव नहुने त कहाँ हो?
भइ नै हाल्छ त्यो त, नहुने त ठाउँ नै, त्यसकारण त्यहाँ पनि हुन्छ।
तर विधि प्रक्रियाद्वारा भयो भन्ने कुरा महत्त्वपूर्ण होला।
हो। अब सर्वोच्च अदालतले चाहिँ आफ्नो त्यो एउटा बनिसकेपछि जोगाउन पर्ने उसको अथोरिटी छ नि, अथोरिटी प्लस मोरालिटी दुइटै आफ्नो अथेन्टिक आफूलाई बनाइराख्नको लागि हरेक लोकतन्त्रका हरेक संस्थाले जनताको विश्वास चाहिँ गुमाउन मिल्दैन। त जनताको विश्वास नगुमाउनको लागि त उसले आफ्नो काम ठिक ढङ्गले गर्न पर्यो।
होइन।
अब यो मुद्दाको किनारा चाहिँ कसरी लाग्ला यहाँको विचारमा?
यहाँ अहिले त कहाँ मुद्दा किनारा लाग्नेवाला छ र गोविन्द केसीको कुरा त कस्तो भने उहाँलाई लगेर थुन्लान्, 2-4 दिन प्रेसर आउँछ, उहाँ त जहाँ गयो त्यहीँ अनसन बसिदिनुहुन्छ होइन। प्रेसर आउला, गाह्रो होला उनीहरूलाई अलिकति, अथवा अलिक ठेक्ने खालको प्रधान न्यायाधीश रहेछन् भने 2-4 दिन अरू थप टसल गर्लान्, त्यस पछाडि एउटा किनारामा त्यो मुद्दालाई पुर्याइहाल्छन्। तर यो सबै चिजको किनारा त्यहाँ पुगेर त हुँदैन, यो समाधान पनि त्यहाँ पुगेर हुँदैन। अब मानहानि हो कि होइन भन्ने प्रश्न होइन। मानहानि गोपाल पराजुलीले स्वयंले आफ्नै मानहानि गर्नुभएको, आफ्नै सर्वोच्च अदालतको र आफ्नै पनि कि गोविन्द केसीले गरिदिएको, कसले गरिदिएको भन्ने प्रश्न निस्क्यो नि त अहिले त। त्यो कसले मानहानि गरेको भन्ने कुराको त यो त यसको त तपाईँको कुनै रियल अथवा एउटा एक्सप्लेनेसन तपाईँ पाउनुहुन्न नि त, यस्तो मल्टिपल एक्सप्लेनेसन हुन्छ। तपाईँ तर्कै गर्नु भने पनि मल्टिपल हुन्छ, किनभने यो त कुनै कानुनको धारामा लेखिदिएको जस्तो त होइन यो, कि ठ्याक्कै यो यसो लेखेको छ त्यसकारण यही हुनुपर्छ भन्ने त केही कुरा छैन। यो त तपाईँको धेरै जसो मोरल अथोरिटीको कुरा हो, त्यसकारण यसको त कुनै टुङ्गो नै छैन। यो त केही दिन टसल हुन्छ, केही दिन तपाईँको चाहिँ गोविन्द केसीलाई यसो गर्यो भन्ने गोविन्द केसीको पक्षमा उभिने मान्छेलाई पनि कुरा गर्ने हुन्छ, अलिकति सङ्घर्ष गर्ने भए सङ्घर्ष गर्ने हुन्छ, अदालतले पनि आफ्नो कुरा गर्ने हुन्छ। अदालत धेरै जसो बाहिर बोल्न त आउँदैनन्, तर उनीहरूले पनि आफ्नो काम त गर्छन् होइन। तर यो बिचमा चाहिँ एउटा नेगोसिएसनको बिन्दु फेला पर्ला, त्योभन्दा बढी के हुन्छ र मानहानिको मुद्दामा हुने नै के हो र, त्योभन्दा बढी त केही हुँदैन होइन। अब यसो तपाईँले चाहिँ सामान्य तर्क वितर्कको कुरा सुन्नुभयो भने चाहिँ गोविन्द केसीलाई हात हालेर गोपाल पराजुलीले गडबड गर्नुभयो कि भन्ने पनि छ मान्छेको अनुमान चाहिँ, नहाल्न पर्ने ठाउँमा हात हालेको हो कि भन्ने पनि छ। तर यो कुरो गोविन्द केसीलाई हात हाल्ने कि नहाल्ने भन्ने मात्रै टुङ्गिन्छ भन्ने लाग्दैन क्या मलाई।
अब यी सबै घटनाक्रमहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि जुन विकृति विसङ्गति छ, जस्तो हामी आर्थिक समृद्धि विकासका कुरा गरिरहेका छौँ, तर हरेक क्षेत्रमा विकृति विसङ्गति छ। कहाँबाट सुरु गर्ने, सुधार गर्न कहाँबाट सुरु गर्ने भन्ने नै एउटा अन्यल हुन सक्छ। कोही मानिस अथवा कुनै पक्ष या कुनै सरकारी भनौँ, राज्य नै भनौँ, सुधारतर्फ जान्छु भन्यो भने पनि त्यो अप्ठ्यारो अवस्था छ नि। आगामी दिन कतिको चुनौतीपूर्ण देख्नुहुन्छ? वाम गठबन्धनको सरकार बन्दैछ तर अहिलेसम्म बन्न सकेको छैन।
चुनौतीपूर्णै छ।
यस्ता विकृति विसङ्गतिहरू, यस्ता धेरै मुद्दाहरू किनारा लगाउनु पर्ने होला। जनताको अपेक्षा फेरि अर्को ढङ्गले अर्को तर्फबाट माथि उचाइमा पुगेको छ। त्यो राजनीतिक दल केन्द्र उम्मेद्वारले नै बढाएका हुन्। कस्तो देख्नुहुन्छ? छोटोमा हामी अन्त्यमा छौँ।
म सजिलो देख्दिनँ। सजिलो किन देख्दिनँ भने समृद्धिको कुरा चाहिँ जुन ग्राउन्डमा बसेर गरिएको छ त्यो ग्राउन्ड चाहिँ क्लियर छैन भन्छु म। भनेको प्रिन्सिपली सैद्धान्तिक हिसाबले समृद्धि कसरी किन गर्न लाग्यो, कसका लागि गर्न लाग्यो भन्ने कुरा क्लियर नभएसम्म तपाईँको चाहिँ अनि नेपालको राज्य सत्ताभित्र कस्तो कस्तो आर्थिक राजनीतिक शक्ति संरचना अहिलेसम्म चलेर आएको छ त्यसलाई कसरी भत्काउने र नयाँ बनाउने, नयाँ समृद्धि त हिजोको राज्य सत्ताको चरित्रबाट त आउँदैन होला होइन। अनि त्यो समृद्धितर्फ लिड गर्नको लागि बेसिक हाम्रो चाहिँ उत्पादनका चाहिँ बेसिक आधारभूत संरचनाहरूलाई कसरी बिल्डअप गरेर लिएर आउने, हजारौँ मान्छे जो काम गरेर जसले समृद्धि ल्याउने हुन् ती मान्छेहरू लाखौँ मान्छेहरू बाहिर छन् भने तिनलाई ग्राउन्डमा कसरी टिकाउने, यो कुराहरूमा ठिक ठिक सैद्धान्तिक निरूपण नभइकन कुरा त हुन्छ हेर्नुहोस्, नत्र धेरै थोक चाहिँ हुँदैन। जस्तै अहिले सरकार बनेको छैन तर सरकार बनेपछि के हुन्छ भन्ने बारेमा खासै धेरै मान्छेलाई धेरै चासो छैन, त्यसकारण खासै धेरै मान्छेहरू बर्बाद भयो सरकार बनेन भनिरहेको छैनन् क्या।
धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विश्लेषक युग पाठक। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय छ।